नमस्कार, आज हामीले के गर्न खोजेको भने धनगढी उपमहानगरपालिकाले यहाँहरूलाई विपदको क्षेत्रमा हामीले हिजोको दिनमा पनि धेरै कुराहरू यहाँहरूलाई जानकारी गरायौँ। यो जनहितमा जानकारी रहोस् भन्ने हिसाबले यो आज हामी एउटा अर्को थप भिडियो बनाइरहेछौँ। यसमा चाहिँ के छ भने कुनै पनि घरमा चाहिँ आगलागी हुन्छ, आगलागी भइसकेपछि भित्र आगोको चाहिँ मुस्लो गरिसकेपछि भित्र कोही मान्छे छुट्यो, निक्लिन पाएन हो भनेपछि त्यहाँ अक्सिजनको कमी हुन्छ। एउटा कुरा अक्सिजनको कमी गएर मान्छे बेहोस हुनसक्छ। अनि त्यस्तै गरेर यो हाम्रो चाहिँ नि यस्तो यो अक्सिजनको जुन सिलिन्डर छ यो बोकेको हाम्रो फायर फाइटिङका मान्छेहरू भित्र जानुहुन्छ र त्यो मान्छेलाई रेस्क्यु गर्नुहुन्छ, एउटा कुरा भयो। अर्को कुरो आगो बुताउँदाखेरि आगो लागि भयो भने भित्र जान सकिन्न, फायर फाइटिङको मान्छे पनि अगाडि जान सक्दैन, किनभने अक्सिजन कम भएर बेहोस हुने डर हुन्छ। त्यही भएर के भने त्यो फायर फाइटिङ गर्ने मान्छेलाई पनि को पनि सेफ्टी हामीले हेर्नु हाम्रो प्रमुख दायित्व हुन्छ, किन ऊ जब आफू ठिक हुन्छ बल्ल उसले अरूलाई को ज्यान बचाउने हो। त्यस कारण यो चाहिँ फायर फाइटिङको यो ड्रेस लगाएर यो सिलिन्डर बोकेर भित्र गएपछि उहाँहरूलाई अक्सिजन लिनलाई कुनै समस्या हुँदैन, एउटा कुरा। अब र यो अक्सिजन एकचोटि प्रयोग गरेपछि सकियो, सिलिन्डर त खाली भयो। खाली भएपछि एउटा यो नयाँ मेसिन आएको छ, यो नयाँ मेसिनले चाहिँ नि शुद्ध अक्सिजन यसमा भरिदिन्छ। यसलाई यो भर्नलाई एउटा सिलिन्डर भर्नलाई चाहिँ नि हाम्रो चाहिँ 1 घन्टा लाग्छ। यसले सबै कुरा फिल्टर गरेर शुद्ध अक्सिजन यसमा भरिदिन्छ। भनेको त हामीसँग के भयो भने स्ट्यान्ड बाई यो पनि रहने भयो, एउटा 1 घन्टा यो लगाइसकेपछि 45 मिनटसम्म चाहिँ नि एउटा सिलिन्डरले काम गर्छ। त्यस कारण यो चाहिँ नि धनगढी नगरवासीलाई जीवधनको सुरक्षा आगलागी भएको बेलामा कसरी गर्न सकिन्छ भन्ने कुरा अनुसार यो थप सामग्री हामीले यहाँ ल्याएको छौँ र यो अनुसार चाहिँ नि यसले चाहिँ नि हाम्रो फायर फाइटिङको साथीहरूलाई पनि यसले सुरक्षा प्रदान गर्छ र उहाँहरूलाई एउटा कन्फिडेन्स लेभल, एक किसिमको आत्मविश्वास बढाएर बढीभन्दा अझ राम्रोसँग चाहिँ नि त्यसलाई कुशलतापूर्वक त्यो काम सम्पन्न गर्न सक्नुहुन्छ भनेपछि जनतालाई पनि त्यस्तो परेको बेलामा हामी रेस्क्यु गर्न सक्छौँ। नत्र भने पानी फालेको भरमा मात्रै भोलि कोही बेहोस भयो भने त्यहाँभित्र गएर त्यो मान्छेलाई तानेर ल्याउने कन्डिसन हुन्थेन। एक हाम्रो फायर फाइटिङ गर्नेको मान्छेको पनि ज्यान जोखिममा रहन सक्ने कुरालाई यसले धेरै मद्दत गर्छ र यो कुरा चाहिँ नि धनगढी नगरवासीलाई सुनाऊ भनेर चाहिँ नि आजको यो भिडियो प्रेषित गरेको छु। धन्यवाद, नमस्ते।